काहीँ पनि एउटा मान्छे अप्ठ्यारोमा पर्यो, यसलाई कसरी यसको अप्ठ्यारो फुकाइदिने, नेपाली आधारमा नभए पनि मानवीय आधारमा नै सही, अन्य आधारमा नै सही, तर मान्छेलाई त कसो गर्दा सहजता हुन्छ, कसरी सहजकर्ताको भूमिका खेल्न सकिन्छ, यो एउटा दृष्टिकोण हुनुपर्नेमा प्राय हाम्रो देशमा तपाईँले ट्राफिकमा पनि जानुभयो भने ट्राफिक प्रहरी रुखमुनि लुकेर बसेको हुन्छ। कतिबाट परबाट मोटर चालक आउँछ, सवारी चालक आउँछ, त्यसलाई चाहिँ अप्ठ्यारोमा पारेर व्यवस्था बाँधौँ भन्ने उसको अभिप्राय हुन्छ। केही गरी त्यो मान्छे त्यहाँबाट फुत्केर अगाडि गयो भने उसले अगाडिकोलाई सूचना दिन्छ, उहाँ परको फेरि तयार भएर बसेको हुन्छ। फेरि सवारी चालक पनि कसरी आज प्रहरीको आँखा छल्ने होला भनेर परैदेखि रत्नपारदेखि नै आज कतापट्टि प्रहरी छ, प्रहरी नभएको लाइन सुरक्षित लाइन को हो, यो भएपछि हाम्रो के भयो भनेदेखि विधि विधानमा हामीहरू चुक्दै गयौँ। बाहिरकाले के गरिदियो भनेदेखि हरेक कुरालाई पैसा मार्फत दण्डित गरिदिने यो विधि गर्यो। ऊ किचकिच गर्दैन, केही भन्दा पनि भन्दैन, तर एकैचोटि बेलुका रसिद आइपुग्छ घरमा, त्यहाँबाट हिसाब किताब हुन्छ। उनीहरूको अभ्यास यो छ। हाम्रो चाहिँ दुईवटा मोटरसाइकलवालाको केही गरी झगडा भयो सडकमा भनेदेखि सबभन्दा पहिला उनीहरूको बिचमा चाहिँ बाहुबली हुन्छ। यहाँ तैले कि मैले, यताकोले तैँले भन्छ, उताकोले मैले भन्छ, जसको भुँडी ठुलो छ त्यसले जित्छ। त न्यायको त त्यहाँ कुरै हुँदैन। त्यसपछि हाम्रा सबै कुराहरू बिग्रिँदै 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 सबैको नजरमा सबै बदमास, सबैको नजरमा सबै खराब। त्यसकारण एकले अर्कालाई कसरी किनारा लगाउने भन्ने विषय मात्रै हाम्रोमा बढी अभ्यासमा भइदिइसकेपछि कसरी यो वंशजको नागरिकतावालालाई चाहिँ सुगम बनाउने, उनीहरूको आवाज के हो, उनीहरू के चाहन्छन्, यो कुरामा हामीले अब अघि नै रामकुमारीको कुरा त आइ पनि सक्यो। अब रामकुमारीले त्यहाँ वास्तवमा चर्को कुरा गरेको हामीहरू सुन्थ्यौँ, त्यो त एक खालको चुनौती जस्तो पनि त्यहाँ हामीलाई लाग्थ्यो। अब त्यस्तो किसिमको स्थिति कसरी त्यहाँ उत्पन्न भयो भनेपछि त त्यहाँ काहीँ न काहीँ अविश्वासको खाडल त छ, किनभने समग्रमै हाम्रो एउटा अविश्वासको परिवेश बनेको छ। कहीँ गयो भने पनि हाम्रो धेरैजसोको कागजातहरू पनि विदेशमा बस्दाखेरि पनि, जस्तो अघि शरणार्थीमा सामेल हुनेहरूको कुरा आयो नि, जस्तो यहीँबाट चाहिँ नक्कली भुटानी भएर पहिला आफ्नो नागरिकता फ्याल्ने, अनि नक्कली भुटानी हुने, अनि 50 लाख तिरेर अमेरिका जाने, योभन्दा घातक व्यवहार के हुनसक्छ? यो पनि त अघि हामीहरूले गरेका छौँ। यसमा कत्रा कत्रा मन्त्रीहरू अहिले टोपबहादुर त अहिले पनि जेलैमा छन्, यो कल्पना पनि गर्न सकिँदैन। पहिला आफ्नो देशको नागरिकता च्यात्ने, त्यसपछि अर्को देशको नागरिक हुँ भन्ने, त्यसमा पनि त्यो नक्कली हुने, त्यसपछि उपरमा 50 लाख तिर्ने अनि अमेरिका जाने भनेपछि त चिन्तन त भयावह हो नि त। अब हामी बाध्यताको कारणले यहाँ पुग्यौँ। अघि साथीहरूले पनि भन्नुभयो हामी बाध्यताको कारणले यहाँ छौँ, हामी रहरले त्यहाँ गइराखेका होइनौँ, यो कुरा सत्य हो। तर यसो गर्ने मान्छे पनि त छन् फेरि। यो त बाध्यताले अब 50 लाख भनेको त ठुलो पैसा हो नि त। अब नागरिकता च्यात्ने भनेको त कल्पना पनि गर्न सकिने कुरा हो नि त। त्यहाँ पुगिसकेपछि पासपोर्टै च्यातिदिने, फेरि शरणार्थी शिविरमा चाहिँ सामेल हुने, अर्को ट्र्याक प्रयोग गरेर फेरि अनि आफूलाई चाहिने भविष्यको बारेमा सोच्ने भनेपछि त हाम्रो चरित्रमा त गम्भीर प्रश्न उठ्यो। त्यसपछि हो किन हो अब यो? अघि एकजना मित्रले तपाईँहरूको सांसदलाई भन्नुहोस्, अरूलाई भन्नुहोस् भन्नुभएको छ। वास्तवमा मेरो त यसमा संवाद भएको छैन, उहाँहरूले के कारणले यस्तो गर्नुभएको भनेर। एउटा कुरा चाहिँ मैले सुनेको छु, त्यो एनआरएनएको पछाडिपट्टि त्यो छ जस्तो पनि मलाई लागेको छ। सार्क मुलुकभन्दा बाहिरको नागरिकता प्राप्त एनआरएनए हो भनेदेखि उसलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेपछि उनीहरू सार्क क्षेत्रको, किनभने हाम्रो त खुल्ला सिमाना पनि छ, अघि 22वटा जिल्लाको कुरा आयो, त्यो प्रकारको खुल्ला सिमाना छ हाम्रो। फेरि नागरिकता लिने दिने कुरामा हाम्रो प्रशासनिक तौर तरिका पनि पैसामुखी छ। 2 लाख रुपियाँ दियो भनेदेखि वंशजको नागरिक अङ्गीकृत हुन्छ, अङ्गीकृतको नागरिक वंशज हुन्छ, अनागरिक नागरिक हुन्छ, नागरिकको नागरिकता गुम्छ। 5000 ल हेर्नुहोस् अब यस्तो छ हाम्रो आचरण र अभ्यास त यो छ नि त। भनेपछि सबैको नजरमा हामीहरू सबै शङ्कास्पद हुन पुगेका छौँ। अघि गोर्खाको सम्बन्धमा पनि कुरा आयो। अब गोर्खाको त हामीले त गोर्खासँग त जोडिएरै काम गरेको, हामीहरू अदालतमा पनि भिडेको त्यसलाई लिएर, अदालतका फैसलाहरू पनि हामीले देखेका।
ब्रिटिस कोर्टको त दृष्टिकोण कस्तो रहेछ भने, ब्रिटिस कोर्टको भन्दा पनि ब्रिटिस पोलिटिक्सको चाहिँ दृष्टिकोण कस्तो रहेछ भने, ब्रिटिस इन्डियाको पालामा लडेका गोर्खाहरूको जिम्मेवारी ब्रिटिस सरकारको होइन। भनेपछि 2.5 लाखसम्म त्यति बेर हामी विश्वयुद्धमा लड्थ्यौँ, पछिबाट 10,000 मात्रै हङकङमा लगियो। त्यही 10,000 चाहिँ यताउता हुँदै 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 अहिले त मेरो विचारमा 3,000मा होला त्यो सङ्ख्या, र 200 जति भर्ती लिन्छ। यिनै 3,000 3500को यो नियमित भर्नाको सन्दर्भमा चाहिँ अब हाम्रो प्रेमजी त आफै एक्स गोर्खामा काम गर्नुभएको, यसको भुक्तभोग पनि हुनुहुन्छ, यसमार्फत आउने सुविधाहरू यहाँ आइराखेको कुरा पनि छ, आजभोलिको पछिल्लो प्रवृत्तिको कुराहरू पनि त्यत्तिकै छ। यो सन्दर्भमा के सबभन्दा राम्रो हुनसक्छ त? के गर्दा उहाँहरूको वंशजको नागरिकता सुनिश्चित हुनसक्छ? के गर्दा उहाँहरूको चित्त प्रसन्न हुन्छ? किनभने उहाँहरूको पनि यो उत्तिकै पुर्खाले आर्जेको र उत्तिकै हक लाग्ने देश हो यो। यो बारेमा हामीले प्रश्न उठाइदिने हाम्रो अधिकार बन्दैन। बाध्यताले हामीहरूले यो सब बाटो लिएको भन्ने कुरा उहाँहरूको पनि छ। त यो कुरालाई सुनवाई गरिदिनु पर्ने कुरा बेमनासिब मैले देख्दाखेरि होइन। तर यसलाई व्याख्या गर्ने आधिकारिक संस्था भनेको चाहिँ वास्तवमा अदालत नै हो। न्यायमूर्तिहरू संवेदनशील भइदिए भने, जिम्मेवार तरिकाले यसमा राम्रो विचार विमर्श गरिदिए, ठुलो एमिकस क्युरी राखेर यसबारेमा लामो ठुलो बहसहरू गराइदिए भनेदेखि संविधानका धाराहरू, कानुनका धाराहरू, विश्वका अभ्यासहरू सबै बाहिर आउँछन् कि, त्यसले गर्दा हामी ज्ञानको दृष्टिकोणले पनि लाभान्वित हुन्छौँ कि। जस्तो मलाई नै पनि 40वटा देशमा दोहोरो नागरिकता छ भन्ने कुरा त्यति नोटिस थिएन। वास्तवमा दोहोरो नागरिकता हुनै नहुने कुरा त होइन रहेछ। अमेरिकामा रहेछ, युकेमा रहेछ, अस्ट्रेलियामा रहेछ, why not in Nepal? कुनै ठुलो कुरा त त्यसै पनि होइन। त यति गर्दा उहाँहरूको चित्त प्रसन्न हुन्छ, उहाँहरू नेपालसँग जोडिनै रहनुहुन्छ, उहाँहरू फर्केर आउनुहुन्छ, यहाँ लगानी गर्नुहुन्छ भनेदेखि यसलाई अन्यथा दुरुपयोग गरेको हकमा यस्तो किसिमको कारबाही हुन सक्ने भन्ने एउटा खतराको घन्टी त्यहाँ बरु झुन्डाइदिउँ, तर दिनेतर्फ सोचौँ। किनभने नेपालीले बेमानी गर्दैन भने त केही ग्यारेन्टी छैन। जो मन्त्री तहको मान्छे नक्कली भुटानी धन्दा गरेर हिँड्छ, आम नेपालीले त आफ्नो बचाउको लागि त जे पनि गर्ने स्थिति हुन्छ। कानुनी रूपमा के त्यहाँ एउटा खतराको घन्टी एउटा झुन्डाइदिन सकिन्छ, त्यो झुन्डाइदिउँ, तर उहाँहरूको चित्त दुखाउनेतर्फ हामीहरू किन जाने? यसलाई पुनः मैले यति भन्न पनि मैले 5 वर्ष लगाएको छु है। फेरि आफैमा म लन्डन गएको छु, उहाँकै कार्यक्रममा गएको छु, उहाँहरूसँगै यी बहसहरू गरेको छु, तर यति भन्न मलाई डर लाग्यो प्रेमजी आजसम्म। आज म तुलनात्मक मुखर बोल्दैछु, अघि पनि स्पष्ट केदादी भन्नुभएको छ मित्रले। वास्तवमा यति बोल्न पनि मलाई 3-4 वर्ष लाग्यो, किनभने म आफैलाई पनि शङ्का गर्छु कि हाम्रो आचरण यस्तो भएको छ। वैवाहिक सम्बन्ध गरेर लगेकी श्रीमतीलाई टुक्रा टुक्रा पारेर कुखुराको किमा बनाएर डस्टबिनमा लगेर फालिदिने भनेपछि त नेपाली त डेन्जर जाति भयो नि त। हामी यहाँसम्म गर्छौँ, नक्कली भुटानी हुन्छौँ, मन्त्री तहको मान्छेले त्यो गर्छौँ भनेपछि हामी भर लाग्दो मान्छे त रह्यौँ जस्तो लागिरहेको छैन मलाई। त यसले हामीमाथि शङ्का उपशङ्काको स्थिति ल्याइदिएको छ। यो मुख्यतः फेरि माथिकैले गर्छन्। पञ्चायतका पालामा पनि एउटा ताइवानीले नेपाली नागरिकता पाएको रहेछ, त्यो कसको सिफारिसमा रहेछ भन्दाखेरि त गृहमन्त्रीले ठोकिदिया रहेछ, ताइवानी रहेछ। अब अहिले यता सिन्धुपाल्चोकतिर पाती तिब्बतका खासातिरका टिबेटियनहरूले, चाइनिजहरूले त छ्यास छ्यास्ती कति नागरिकता हो कति नागरिकता यहाँ अहिले खोजबिन गर्ने हो भने मेरो विचारमा 2 लाखभन्दा बढी हुन्छ होला नक्कली नागरिकता। किनभने अघि भनिहाल्यो 5,000मा काम चल्न थाल्यो यहाँ। यसले गर्दाखेरि अविश्वासको स्थिति विद्यमान छ। यो अविश्वासलाई हामीले चिर्नुपर्छ, तर यो आचरणद्वारा, तर यो व्यवहारद्वारा, गलत गर्नेलाई कडाभन्दा कडा दण्डित गरेर त्यो विधिबाट चाहिँ टाउकै उठाउन नपाओस् न, राष्ट्रको विरुद्धमा हरकत गर्ने अपराधीले टाउकै उठाउन नपाओस्, नक्कली भुटानी कारोबार गर्नेले टाउकै उठाउन नपाओस्। तर यहाँ त गर्ने भन्ने एउटा काम बिराउने अर्को भने जस्तो अब गर्ने नीति निर्णयकर्ताको नामै आउँदैन, पैसा खानेको नामै आउँदैन, बिचरा गरिब टोपबहादुर रायमाझी जेलको चिसो छिडीमा फस्नुपर्छ। अब हेर्नु त ल, टोपबहादुर बालवाला मन्त्री पनि होइन, गृहमन्त्री निवर्तमान गृहमन्त्री पनि होइन, र चाहिँ लाइनवाला मन्त्री पनि होइन, आखिर एउटा बिचौलिया न हो। निर्णयकर्ता चाहिँ नामै आउँदैन, बादलको त नामै आउँदैन नि, निर्णयकर्ता बालकृष्ण खाँड ठाँगेले पनि छुँदैन, अनि त्यो गरिब कसरी पर्यो ल भन्नु त? त्यस्तो ल्याङ्ग्रो दलाल न हो त्यो त, बेइमान त हो भन्ने कुरा त देखियो।
बिचौलियाको काम त गर्यो, तर ठुल्ठुला अपराधीहरू उन्मुक्त भएर सडकमा हिँड्ने, साना साना अपराधीहरू चाहिँ जेलको छिणी रुङ्ने भएपछि त यहाँ पनि हाम्रो दोहोरो चरित्र भयो। समग्रमा हाम्रो जुन एउटा विश्वसनीयता छ, जुन हाम्रो आचरण छ, यसले गर्दाखेरि हामीमाथि प्रशस्त प्रश्नहरू उठ्न थालेका छन्। फलस्वरूप विश्वव्यापी रूपमा हामीहरू बदनाम भएर गएका छौँ। एनआरएनएकै नेतृत्वले अघि कुरा आयो नि त, अब राष्ट्रपतिकै छोराको 4वटा प्रोपर्टी बेलायतमा, आश्चर्य लाग्दो कुरा छ नि त यो। त जब त्यस्तो हो भनेदेखि आम मान्छेमाथि किन यी खालका व्यवधानहरू ल्याइदिने भन्ने कुरा। अब यो त एउटा कुरा बाहिर आयो, थाहा भइगयो, प्रसङ्गवश नाम पनि लिइहालियो, तर यस्ता कुरा भित्रभित्रै कति छन् कति छन्। अब अहिले सम्पत्तिको देखिरहनु भएको छ नि, गिरिबन्धुमा तपाईँ देखिरहनु भएको छ, बालुवाटारमा तपाईँ देखिरहनु भएको छ, अझ बाल मन्दिर त गणेशमानको परिवारसँग जोडिएको हुनाले कसैले कुरै उठाउन सकेन। पछिल्लोचोटि त सेरा दरबारको कुरा आइरहेछ। ल हेर्नुहोस्, अब कम्बोडियाको कुरा त आइ नै हाल्यो। अब अन्त्यमा कस्तो भयो भन्दाखेरि बालुवाटारको प्रकरणको मुख्य योजनाकार चाहिँ मिनबहादुर गुरुङ अरे। ल अब कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिएको छ, कर्मचारीले त्यो अन्तर्गत टिप्पणी उठाएका छन्, अलिकति जग्गा उसले पैसा हालेर लिएको छ किनभने ऊ व्यापारी हो। अनि बालुवाटारको मुख्य योजनाकार कसरी मिनबहादुर हुन्छ? तर यही भएको छ त यहाँ त खुल्लम खुल्ला कृष्णप्रसादले तोक लगाइदिएको हो नि त, किनभने सुवर्ण शमशेरको नेपालको लोकतान्त्रिक आन्दोलनमा ठुलो योगदान थियो भनेर त्यहाँ चाहिँ राजकाज लागेको इत्यादि भएको हुनाले भनेर जग्गा दिनेतर्फ कारबाही गरिदिनु भनेर तोक लगाइदिनु भयो 47 सालमा। अनि त्यो अनुसार कर्मचारीले मिलाउँदै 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 ल्याउने क्रममा दुई तिनजना प्रधानमन्त्रीहरू त्यहाँ जोडिनु भयो। गिरिजाको हरेक दिन फोन जान्थ्यो अरे त्यति बेर मालपोतमा, त्यो फाइल के भयो, त्यो फाइल के भयो भनेर। अब त्यो फाइल के भयो, त्यो फाइल के भयो भन्ने भइसकेपछि कर्मचारीहरूले सोचे यो त गर्नुपर्ने रहेछ। वास्तवमा त्यो प्रधानमन्त्री आवास थियो, त्यो च्याट्टे पारेर दुई भागमा लाएर प्रधानमन्त्री अख्तियारले पनि निर्णय गरेछ यो व्यक्तिको हो प्रधानमन्त्रीको होइन भनेर। त्यसरी छुट्याए। लास्टमा त मिनबहादुरलाई पो मुख्य योजनाकार भनेर 62 दिन लगेर थुनिदिए। यस्तो छ चलन। त यसले एउटा कन्फ्युज भयो नि त। मैले बालकृष्णजीकै सुनेको थिएँ मिनबहादुरको बारेमा, अब उहाँको एउटा दृष्टिकोण रहेछ, मेरै अर्को दृष्टिकोण छ। मेरो विचारमा मुख्य योजनाकार मिनबहादुर नहुनु पर्ने, उहाँको चाहिँ हो भने जस्तो कथा सुने जस्तो लाग्छ मलाई, होइन?
यो 11 रोपनी जग्गा लिने खेल हो यो।
ए यता मात्रै हो?
यता जोडिन्छ,
ए सरी, यस्तो
11 रोपनीसँग जोडिन्छ। त्यो मुद्दा नहाले त आउँदैन नि फेरि।
ए सरी, ए त्यो त्यसका यस्तो छ यहाँ। ल हेर्नु त, अब मिनबहादुरले त व्यापारीको काम के हो त? व्यापारीको काम त के गर्दा नाफा हुन्छ? बालुवाटारमा नाफा हुनेदेखि पैसा हालिदियो उसले, अब कसरी मुख्य योजनाकार भयो त?
नेताले पनि नाफा दिएको 11 आयो खालिदियो।
यो खालको हाम्रो स्थिति छ। त्यस कारणले म निष्कर्षतिर प्रेम गाजीले हामीलाई विश्वास गर्नुभएको छ, एनआरएनए युकेले हामीलाई विश्वास गर्नुभएको छ, अरू साथीहरू पनि यहाँ जोडिनु भएको छ। तपाईँहरूको कुरा सुन्दा, तपाईँहरूको भावना बुझ्दा मलाई राम्रो प्रसन्नता लागेको छ, सहानुभूति जागेको छ। हामीहरू तपाईँहरूसँग छौँ, यसमा धन्दा मान्नु पर्दैन। तर हामीले हाम्रो जो आचरण छ विश्वव्यापी रूपमा नै हामीले हाम्रो आचरण चाहिँ सुधार्नुपर्छ, हामीहरू जिम्मेवार हुनुपर्छ र मुलुकको विधि विधानलाई विधिसम्मत तरिकाबाट कसरी समाधान गर्न सकिन्छ भन्ने सर्वोच्च अदालतको फैसला चाहिँ पर्खिनुपर्छ, त्यसपछि हामी निर्णयमा जानुपर्छ भनेर अवसरको लागि धन्यवाद। पत्रकार मित्रहरूप्रति आभार व्यक्त गरेर विश्राम लिन्छु। नमस्ते।